ठिकठाकै सेलो छ साथीहरू चाहिँ यहाँ त। वैसे अब यस्तै कुछ भइरहेको हुन्छ, बट यहाँ खालि सन्नाटा टाइपको एक तरिकाले कतिलाई पनि कतिलाई त मिल्छ लगाइदियो यसलाई थोरै देर। अब चाहिँ साथीहरू चाहिँ हजुरहरूको स्वागत छ आजको न्यू ब्लगमा। र आज चाहिँ हेर्छौँ कि चाहिँ यसो नास्तामा चाहिँ पनि हुने कि के भयो नास्ता खान जान्छौँ। अब हेर्छौँ कि चाहिँ यसो नास्तामा चाहिँ पनि अब रहेछ कि, तर पहिला चाहिँ साथीहरू माथि मिल्छौँ। अब हेरौँ कि चाहिँ माथि पनि अब रहेछ कि के। अहिले पहिला चाहिँ एकछिन है, दोकानमा तसला छ कि नै।
ठन्डी ठन्डी मौसम है,
यहाँ देख्नुहुन्छ साथीहरू चाहिँ मौसम देख्नुहुन्छ कस्तो भएको छ।
ठन्डी का मौसम।
अब खाइहालौँ एकछिन है। अब चाहिँ साथीहरू खाइहालौँ सस्ता। अहिले चाहिँ अब थोरै थोरै पछि चाहिँ नास्ता वास्ता खाइसकेपछि मिल्छ है साथीहरू। अब के केही देखिनै लागेको छैन साथीहरू। अब त साथीहरू चाहिँ गइ पनि हालौँ कि हेरौँ कि चाहिँ यसो वहाँ पनि चाहिँ पनि अब रहेछ कि, तर वैसे अब चाहिँ हेर्छौँ कि चाहिँ यसो वहाँ पनि चाहिँ पनि अब यस्तो हो नि कि के भयो। अहिले पहिला चाहिँ साथीहरू चाहिँ तल मिल्छौँ, हेर्छौँ कि चाहिँ तल यसो रहेछ कि, तर ल साथीहरू चाहिँ अब एकछिन अहिले चाहिँ साथीहरू थोरै देर पछि चाहिँ एकछिनपछि नै मिल्छ साथीहरू। अब हेर्छौँ कि चाहिँ यसो वहाँ पनि चाहिँ पनि अब आज चाहिँ हो त्यो के रहेछ, एकछिन अहिले थोरै देर पछि मिल्छौँ। सिँढीमा चल्नु पनि अप्ठ्यारो भएको छ। अनि यहाँ हुन्छ साथीहरू घरको हालत कस्तो अपडेट छ अहिले। अनि यो रियाक्सन पनि त लाग्यो भए पनि। ल साथीहरू अब गइहालौँ एकछिन। अहिले चाहिँ थोरै देरपछि चाहिँ एकछिनपछि नै मिल्छ साथीहरू। मौसम देख्नुहुन्छ साथीहरू कसो भएको छ, जल्दी जाउँ। चाहिँ साथीहरू चाहिँ देख्नुहुन्छ मौसम अहिले कस्तो ठन्डा ठन्डा भइसकेको छ साथीहरू। चाहिँ घाम त लागेको छैन साथीहरू। यो के गर्दै हो त च्याम, के गरेर मस्त कुर्सीमा बसेको छ राजाको धेर। अनि यता चाहिँ देखिसक्नुहुन्छ साथीहरू मान्छे आउन छन्। अब
कहाँ हो, मसोपमा हो कि? होला त, होला त, मसोपमा हो कि?
म मसबाट हिजो आइसकेँ
हो, पर्छन् त आज जाँदैन।
आज नै। अनि यहाँतिर चाहिँ यस्तै छ माहौल। स्कुटर ठिकठाक सेलो छ साथीहरू चाहिँ। आज त त्यति घाम पनि छैन, आज त घाम त सही छैन, ठिकठाक सेलो छ साथीहरू। मतलब एक्ज्याक्ट भन्नाले चाहिँ ठिकठाकै सेलो छ साथीहरू चाहिँ यहाँ त। वैसे अब यता चाहिँ कसो देखिरहेको छ भन्नु होला साथीहरू, वाइड एङ्गलमा भनेर कि वाइड एङ्गल भने जस्तै यहाँतिर चाहिँ अहिले चाहिँ हामी यस्तै यहाँ आएका छौँ ब्लगिङमा या फिर चाहिँ भिडियोमा। अनि मेरो फेस क्याम कस्तो देखिँदै होला, कस्तो देखिँदै होला हजुर भन्नु होला।
अनि यतातिर चाहिँ त यसै हो माहौल यसै छ। त्यो मेरो हात पनि धेरै अलिअलि छ। अनि यता देख्नुहुन्छ त्यो चाहिँ बाइक आएको छ, स्कुटी रहेछ सरी। अनि अब यहाँतिर चाहिँ भन्दाखेरि चाहिँ त यसै हुन्छ, किनभने चाहिँ यो रोड चाहिँ यस्तै हो। केही भने हुन्छ चाहिँ साथीहरू चाहिँ सामान राखिन लाग्छन्। यताको रोड त पिच भइहाल्यो, पिच भयो भन्नाले चाहिँ साथीहरू चाहिँ रोड त पिच भइहाल्यो, बट यहाँको छैन साथीहरू चाहिँ रोड त पिच भइहाल्यो, बट पिच रोडमा चाहिँ देख्नुहुन्छ साथीहरू चाहिँ यता चाहिँ देखिसक्नुहुन्छ साथीहरू चाहिँ पिच रोड त भइहाल्यो, बट अहिले चाहिँ मेन यो रोड चाहिँ पिच भएको छैन, कब हुन्छ थाहा छैन, बट कोही आएका छन्। अनि यता चाहिँ यो ट्रकको चाहिँ तपाईँ ट्रकले चाहिँ कतिवटा जाने रहेछ। साथीहरू चाहिँ यहाँ चाहिँ देखिसक्नुहुन्छ चाहिँ के के भइरहेछ भन्ने भित्र चाहिँ, तर काम भइरहेछ, तर खास गरी चाहिँ म त्यसमा देखाउन सक्दैन किनभने कुछ पर्सनल चिजै पनि छन्, त्यसैले पर्सनल चिजै लिक गर्नु हुँदैन। अब यहाँतिर म चटपट कोही बेचिसकेका छन्, बेचिन लाग्छन् साथीहरू चाहिँ बनी सन्नी भइसकेको छ। अनि के जस्तो हुन यतातिर चाहिँ खासै चाहिँ भन्नाले चाहिँ यस्तैको भइराखेको हुन्छ। उहाँ चाहिँ के हुँदैछ साथीहरू उहाँ देख्नुहुन्छ, ठिक से क्लियर नदेखिन छ, यसमा त क्लियर नदेखिन छ साथीहरू चाहिँ। वाइड एङ्गल म प्रपर वाइड एङ्गलमा सुट गर्नु मन लागेको थियो क्या साथीहरू चाहिँ। उसै भन्यो भने चाहिँ यतातिर त यस्तैको भइराखेको हुन्छ, बट यहाँ खालि सन्नाटा टाइपको एक तरिकाले कतिलाई पनि कतिलाई चाहिँ र कतिलाई चाहिँ यहाँतिर भिड पनि भइरहेको हुन्छ साथीहरू चाहिँ। अनि यहाँतिर चाहिँ यसो भन्नाले चाहिँ कहिले भिड हुन्छ, कहिले चाहिँ सन्नाटा हुन्छ। भिड भन्ने चाहिँ हिजोको त भिड भएको थियो, पर त्यति बेला मैले सायद भ्लग सुट गर्नु पाएन, खोइ किन अब गर्नु पाएन मैले। अनि यहाँतिर देखिसक्नुहुन्छ साथीहरू चाहिँ भ्लग त सुट भइरहेछ, काम सकिएको के हो। अहिले एकछिन चाहिँ सिधै त्यो चाहिँ के चाहिँ यो चाहिँ भनेको हो। अहिले एकछिन थोरै देरपछि मिल्छ साथीहरू, थोरै देरमा मिल्छ लगाइ थियो यसैलाई थोरै देरमा मिल्छ साथीहरू। यो नाइट कसरी बसमा हामीले खाना खाइसकेको छौँ। अब बनाएर चाहिँ रोटी खाएको यो पराठा भन्ने। अनि यता चाहिँ हात मेरो भाइब्रेट भनेको काम त्यसै भन्ने भइहाल्छ। अब साथीहरू चाहिँ
क्या भ्लग बनाउँदै क्या?
एकछिन खाइसकेको हामीले नास्तामा एकछिनमै। अब चाहिँ यहाँ देखिसक्नुहुन्छ साथीहरू चाहिँ के के भइरहेछ भनेर त बाइक यहाँ त होइन त गइहाल्यो, फेरि क्यामेरामा देखिन लाग्छ कि थाहा छैन। अब यतातिरको चाहिँ यसै भइरहेको हुन्छ। यसै भन्नाले चाहिँ यतातिर चाहिँ यस्तै माहौल भइरहेको हुन्छ साथीहरू चाहिँ वहाँतिर के के हुँदैछ तिर चाहिँ गोदामतिर छ। वैसे चाहिँ भिडियोलाई पनि तर खास गरी चाहिँ लामो त नराखौँ। वैसे ल भिडियोलाई पनि अब यति नै राखौँ र कस्तो लाग्यो होला तर खास चाहिँ लाइक गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब कि रोगी चाहिँ यसो भोलि पनि चाहिँ पनि हुने कि के भएर सेयर गरिदिनु होला। Thank you so much, bye. वैसे हेर्छु कि चाहिँ यसो भोलि पनि चाहिँ पनि अब हुने कि के भयो। अब चाहिँ सिधै त्यो भोलि मिल्छौँ।
आज त परोठा ल्याएको छौँ, परोठा।
साथीहरू। यो नाइट कसरी बस्नु